यस्तो भएको छ है कुरा। उहाँले जे खालको मान्छेलाई हुइम फिजाउनु भयो, उहाँले हुइम फिजाएको कुरा हाम्रो भित्र थिएन यहाँ। उहाँले मान्छेलाई रातारात गरेर उहाँले 8 गतेको कार्यपालिकाको बैठकमा उहाँहरूले एउटा नाम लिएर आउनुभयो। हामीले त्यो नामको बिचमा अर्को नाम उठायौँ अनि त्यस पछाडि सभाले डिसिजन गर्ने भनेर उहाँले आफै सही गरेर हिँड्नुभयो। उहाँले आफै सही गरेर हिँडेपछि अहिले बाहिर मान्छेहरूलाई, सिधा सादा मान्छेहरूलाई उहाँले विभिन्न खालको बढे चढाइ कुरा गरेर आज आउनुभयो। उहाँले 8 गते सभामा म 10 गते देखाउँछु भन्नुभएको थियो हामीलाई। र आज गाउँपालिकाको सभाभित्र बस्दा हाम्रो भित्र कुनै पनि समस्याहरू थिएनन्। सबै सर्वसम्मत तरिकाले सदस्यज्यूहरूले कुरा उठाएर गइरहनु भएको थियो। तर बाहिरबाट ढुङ्गा प्रहार गरेपछि अध्यक्ष स्वयंले आफू बसेको टेबल फुटाउनु भयो। टेबल फुटाएर यो वातावरण सिर्जना अध्यक्षज्यूले गर्नुभएको छ। उहाँको यो गैर जिम्मेवारी प्रस्तुति हो। उहाँ एउटा अभिभावक हो। यहाँका जनप्रतिनिधिको पनि उहाँ अभिभावक हो भने सारा जनताको अभिभावक हो। आज उहाँले जनताले दिएको अभिमतलाई उहाँले गलत गर्नुभएको छ। त्यो भएको कारणले गर्दा उहाँले सभा स्थगित नगरिकन उहाँ आफ्नो ढङ्गबाट अघि बढ्नु भएको छ। कानुनमा बकाइदा लेखेको छ, सभा अध्यक्षज्यूले सभाबाट बाहिर जाँदा उपाध्यक्ष सोझा सभाध्यक्ष हुने भन्ने कुरा लेखेको कारणले गर्दा हामी सभा सञ्चालन गर्नेछौँ। त्यो भएकोले गर्दा हाम्रो भित्र काहीँ कतै मत मतान्तर छैन। उहाँकै पार्टीबाट प्रतिनिधित्व गर्ने वार्ड अध्यक्ष सदस्यज्यूहरूले पनि यो नगर्नु सदस्यज्यू भन्दा भन्दै उहाँले बाहिर केही अराजक, केही गुन्डा शैलीका, केही प्रविधिका केही मान्छेहरूले गर्दाखेरि उहाँले आज त्यो बलमा उहाँले सभाबाट भाग्नु भएको छ। सभा छोडेर त्यो सभाको टेबल फुटाउनु भएको छ अध्यक्षज्यूले। त्यो भएको कारणले गर्दा उहाँले जे चिजमा बाहिर उही फिजाउनु भयो त्यो भित्र केही पनि थिएन। उहाँले जुन खालको बाटोको कुरा गर्नुभएको थियो, हाम्रो बाटोको नाम कहीँ राखेको थिएनौँ, तर उहाँले अनावश्यक मान्छे बोलाएर प्लान डिजाइन गरेर यो खालको घटना घटाउनु भएको छ। यो दुःख व्यक्त गर्दछौँ हामी र हामीले सभा सञ्चालन गर्नेछौँ। म यही जानकारी गराउन चाहन्छु। र यो अराजक ढङ्गबाट प्रस्तुत हुने, अराजक ढङ्गबाट प्रस्तुत हुने जुनसुकै कार्यकर्ता होस्, जुनसुकै पार्टीको नेता होस्, यसलाई सार्वजनिक मुद्दा चलाइनेछ। सभाले सर्वसम्मत निर्णय गरेर यो खालको सहन हुँदैन। यो तिग्रा र पाखुराले चलेको राज्य होइन। अब म जनप्रतिनिधि साथीहरू र उपस्थित महानुभावहरूलाई भन्छु, यो कानुनी राज्य हो, कानुनले चलेको चलाएको राज्य हो। यो तिग्रा र पाखुराले होइन। यो मण्डले प्रविधिबाट राज्य चल्दैन। यो के हो भन्ने कुरा जनताले आफै देख्नु भएको छ। आज जनताको कारणले अध्यक्ष आफै रातारात मान्छे सङ्कलन गरेर तोडफोड गर्छ भने यसको जवाब कसले दिन्छ? म यो भन्न चाहन्छु। त्यो भएको कारणले गर्दा यो खालको अराजक भएकोले प्रशासनका साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले एक एक मान्छे देख्नु भएको छ, ती मान्छे यहाँ आसपासमा छन्। तपाईँहरूले ती मान्छेलाई पक्रिनुपर्छ, तपाईँहरूले नियन्त्रणमा लिनुहोस्, हामी निर्णय गर्नेछौँ। म यही भन्दै यही जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद।